स्वागत छ साथीहरू यहाँहरू सबैले मेरो गोकुल सिक्योरिटी ज्ञानमा। अहिले म गार्ड हाउसभित्र बसेर मलेसियाको ड्युटी टाइममा यसो गर्मी भएर रेस्ट गर्दै एसी लाएर बसेको छु। साथीहरूलाई भनेर 5-10 मिनट यसो रेस्ट गरेर आउँछु भनेको बुढो पनि भइएछ, कपाल पनि फुलेछ। यसो हेर्दाखेरि आज मैले तपाईँलाई मलेसियामा रहनुहुन्छ भनेपछि कति सालसम्म मलेसियामा तपाईँले राज गर्न पाउनुहुन्छ नेपालबाट आएदेखि भन्ने कुरामा जानकारी दिन गइरहेको छु। गाडी पनि यसो हेर्नुपर्ने हुन्छ, बाहिर यो पार्किङ हो, कसैले अर्कैको गाडी पनि ल्याएर हाल्छ, त्यस कारणले यसो लुकी छिपी भिडियो गराइरहेको छु। अनि साथीहरू तपाईँहरूलाई पुरा जानकारी गराउन गइरहेको छु, मलेसियामा सिक्युरिटी होस् या अर्को कामदार वर्कर होस् कति सालसम्म बस्न पाउँछ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ मलेसियामा धेरै वर्ष बस्ने सोच गराउनु भएको छ भनेपछि त्यस्तो हुँदैन। तपाईँ चाहिँ मलेसियामा जम्मा सिक्युरिटी 10 वर्ष बस्न पाउने कानुन बनाएको छ। 10 वर्षभन्दा पछि तपाईँको चाहिँ भिसा नवीकरण हुँदैन, भिसा लाग्दैन। पहिला जम्मा 5 सालको मात्रै थियो, योभन्दा 5-7 वर्ष पहिले अहिले कोरोना आएर तपाईँको चाहिँ नेपालीहरूलाई घर जान पाएन टाइममा कोरोनाले बन्द भयो। अनि यहाँ मलेसिया सरकारले चाहिँ 5 वर्ष बढाइदिएको थियो। अनि अर्को कम्पनीभित्र काम गर्ने वर्करहरूलाई पनि पहिला त्यही 4-5 वर्ष नै थियो, खास 3 वर्ष जति हुन्थ्यो। अनि 5 वर्षपछि तपाईँको चाहिँ अहिले ट्याक्कै 10 वर्ष भनेको थियो। अहिले अब 10 वर्षपछि पनि 13 वर्षसम्म कम्पनीमा काम गर्न पाउँछन्। 13 वर्ष जस्तै काम घर जाँदै आउँदै घर जाँदै आउँदै गरेर 13 वर्ष पुगिसक्यो भनेपछि त्यसको डेट खतम हुन्छ। त्यो मान्छेले फेरि मलेसियामा अब अर्कै नयाँ नेपाल गएर यदि उमेर छ भनेपछि तपाईँको चाहिँ 2-4 महिनाभित्र फेरि आएर एप्लाई गरेर अर्कै कुनै कम्पनीमा या त्यही कम्पनीमा त्यो पहिला कम्पनीले लिन्छ भनेपछि त्यही पहिलो कम्पनी पनि आउन सक्नुहुन्छ तपाईँको उमेर छ भनेपछि। अनि सुरु पहिलाको केही हिसाब किताब जोडिन्न, त्यो सुरु नैबाट तपाईँको काम लागेको स्यालेरी पहिलाको पनि दिँदैन, सुरुमा अरूलाई कति दिन्छ त्यही अनुसार तपाईँहरूले पाउनुहुन्छ। सेक्युरिटीमा भनेपछि तपाईँको चाहिँ अहिले प्रायः जसो नेपालबाट आउने साथीहरूलाई र पहिलाकोलाई बराबर नै दिइराखेको छ। त्यही कसै कसैलाई 100-200 रुपियाँको फरक हुन सक्छ कुनै कुनै कम्पनीमा, नभए 1800 12 घन्टाको 1500 नदिने कम्पनी पनि छन् कुनै कुनै। अहिलेसम्म मैले कति सिक्युरिटीहरूलाई भेटाएको छु, दिएको छैन भन्दै थिए साथीहरूले, दिनेवाला छ भन्दै थिए, पछि दिन पनि सक्छ। अब कम्पनी राम्रो चलो, कन्ट्याक्ट धेरै पायो भनेपछि सिक्युरिटीमा पनि बढाउन पनि सक्छ, 8 घन्टाको 1500 नपाएकाले पनि पाउन सक्छन्। अनि त्यही हो साथीहरू मैले भन्न खोजेको। अब 10 वर्ष सिक्युरिटी बस्न पाइन्छ। अनि अर्को कामदार चाहिँ कम्पनीभित्र काम गर्ने मान्छेहरू चाहिँ 13 वर्षसम्म मजाले घर जाँदै आउँदै गरेर बस्न पाउनुहुन्छ। यस्तै यस्तै जानकारीको बारेमा मेरो च्यानल सब्सक्राइब गर्नुहोला साथीहरू। तपाईँले सधैँ मेरो मलेसियाको बारेमा अपडेटहरू म गरिराख्नेछु भिडियोहरू, तपाईँले सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई अनि सबैको हातमा पुऱ्याइदिनु होला। यस्तै हो साथीहरू, अब अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोला, मस्त खानुहोला, चिङरिङ्ग मोटाउनु होला। यदि मलेसिया आउँदै हुनुहुन्छ भनेपछि म पुलाउ पेनाङ भन्ने ठाउँमा छु मलेसियाको, त्यहाँ आउनु होला। त्यहाँ म एउटा क्लब भन्नेमा काम गर्छु, मिराज गोल्डन क्लब हो मैले काम गर्ने। त्यहाँ मेरो सेक्युरिटी भनेको काम भनेको तपाईँको चाहिँ मान्छेहरूलाई भित्र लैजाने, बाहिर ल्याउने, पानी आउने, छाता उडाएर त्यस्तै हुन्छ। क्लबको बारेमा पनि म पछि भिडियो बनाउने छु। मैले ब्ल्याक हमर भन्ने कम्पनीमा काम गर्छु, त्यसको भिडियोहरू हेर्नु होला। ब्ल्याक हमरको बारेमा मैले भिडियोहरू बनाएको छु। तपाईँ हाम्रो कम्पनीमा पछि खुलेछ भनेपछि आउन सक्नुहुन्छ। अहिले हालचाललाई भिसा अब पहिलेको डिमान्डमा आउन सक्नुहुन्छ, अहिले नयाँ भिसामा आउन सक्नुहुन्न। त्यही हो साथीहरू, मैले कम्पनी थाहा भएको बारे यदि कुनै कम्पनी सिक्योरिटी कम्पनी थाहा छ भनेपछि मैले त्यो कम्पनीको भिडियो गराउने छु। एक दिन मैले डिओ कम्पनीको भिडियो गराउँछु। मेरो च्यानललाई सब्सक्राइब गराएर राख्नु होला साथीहरू। त्यसको साथी भेटिएको थियो, एक दिन मैले सोधेर स्यालेरीको बारेमा कति दिन्छ, ओटी चल्छ कि चल्दैन भन्ने बारेमा डिओ सिक्युरिटीको भिडियो गराउने छु। मेरो च्यानललाई सब्सक्राइब।